ल हिँड्नु हिँड्नु, सबैजना हिँड्नु।
यहाँबाट सरहरूलाई यसो यहाँबाट आउनुहोस् भनेर
कार्तिका महिनातिर जान ला हो भन्ने। बडा राम्रो बाखा यार।
डाबो त हो क्या, डाबो हो क्या।
के दामी बाखा। यस्तो हुन्थेन कि पुगिहाल्थ्यो।
त्यो
हो।
बाटो भेटाएन फेरि।
अनि उसले भालो ल्याउने बोक्कल भाले त्यसले यहीँ खान्छ हेर्नुहोस् त, त्यत्रो लगाएको छु।
ए हजुर,
2.5-3 लाख रुपियाँभन्दा बढी खर्च घाँसमा मात्रै गरेको, त्यो गरेर लगाएको छु।
घाँसमा मात्रै हो।
यो अहिले त्यो भएर त्यो धेरै प्रकृतिका घाँसहरू छन्। अनि त्यसलाई संरक्षण गर्ने कुरामा अब अलिकति यसलाई व्यवस्थापन गर्ने कुरामा समस्या भएको छ। अब यिनी
उमिलो भइसक्यो।
त्यस्तो भएको छ। यो सबै
घाँसहरू त धेरै प्रजातिका रहेछन्।
घाँस लगाएको छ। यो टिमु मलातो, यो तपाईँको यसलाई के भन्छ, यो भट्टे, अनि त्यसपछि यो तपाईँको यो नेपियर, सुपर नेपियर, अनि यिनी यिनी जातका
हजुर।
उमिलो त खुवाउनु पऱ्यो यार एकदम।
घाँसहरू सबै छन्।
एकदमै उमिलो त खुवाउनु पऱ्यो।
ए अमिलो रहेछ।
यो अमिलो पनि छ हेर्नु।
यो नर्सरीको बिचैमा अमिलो रहेछ।
रेन छोडिदिनु पर्यो, तल गएर खानु न यार। कति दाना खाने चाउरिया दाना छोड्नु। अलिअलि घाँस पनि त भयो
खाइहाल्यो।
अलिअलि गरेको छु। घाँसमा खाने छन् अलिअलि।
सबै यो के भन्नु, यो पुराना जात पुराना यहीँ भइराखेका घाँसहरूलाई यसलाई काटिदिने, यो अरू सबै लगाएका बुट्टा, यो टिमुका बुट्टा, यो खडीहरू, यो माथि भएको, यो अर्को तल्लो त्यो यो जातको घाँस, अनि यो कसरी लगाएको यस्तो छ।
हजुर। ए यो घर पनि आफ्नै हो कि?
यो सबै आफ्नो यहाँ सबै अरू संरचना छ सर।
ए हजुर।
यहाँ पोखरी छ
पोखरी पनि छ।
ए
यहाँ तपाईँको गाई, त्यो गाई गोठ थियो, जर्सी गाई 5वटा जर्सी गाई ल्यायो नि त यहाँ ल्याएर यहाँ त मल छ त मल तरकारी लिएर छ नाम भएको क्या।
हजुर हजुर।
त्यो बिचमै अलिकति